दिदी, पेप्सी कोला जाने बाटो कता हो? यदि काठमाडौँका सडकमा कसैले तपाईलाई यसरी बाटो सोध्दैछ भने सावधान। यो सामान्य सोधपुछ मात्र नभई लुटपाटको नयाँ शैली हुन सक्छ। असार 13 गते शान्तिनगरमा होलसेल बजार जाँदै गरेकी एक महिलालाई मोटरसाइकलमा आएका दुई अपरिचितले बाटो सोधे। बाटो बताउन नपाउँदै उनीहरूले महिलालाई लडाएर घाँटीको 2.5 तोलाको सुनको सिक्री लुटेर फरार भए। नरेफाँट, धुलीखेल र धापासी हाइटमा पनि ठिक यसै गरी लुटपाट भयो। सीसीटीभी फुटेज र सूक्ष्म अनुसन्धानपछि काठमाडौँ प्रहरी एउटा निष्कर्षमा पुग्यो। यी सबै घटनाको नाइके थिए सिन्धुपाल्चोकका 34 वर्षीय कर्मा तामाङ। यो समूहले काठमाडौँ आएर लुटपाट गर्ने र लगत्तै जिल्ला फर्किएर सुरक्षित हुने उपाय अपनाएको थियो। यति मात्र कहाँ हो र, यिनीहरू त नम्बर प्लेट फेर्दै मोटरसाइकलमा समेत चोरी गर्थे। शनिबार राति बुढा नीलकण्ठको चुनीखेलमा लुटपाटको योजना बुनिरहेका कर्मासँग प्रहरीको जम्का भेट भयो। प्रहरीले चेतावनी दिँदा उल्टै खुकुरी प्रहार गर्न खोजेपछि प्रहरीले घुँडामुनि गोली हानी कर्मालाई नियन्त्रणमा लियो। उनीसँगै गिरोहका प्रतिमान गोले, पासाङ घिसिङ, मनोज तामाङ र आले गुरुङ पनि पक्राउ परेका छन्, जो सबै पुराना पकटे अपराधी हुन्। प्रहरीको यो सक्रियता प्रशंसनीय छ, तर आफ्नो सुरक्षाका लागि बिहान र बेलुका सडकमा हिँड्दा अपरिचित व्यक्तिहरूबाट सधैँ सतर्क रहौं। यस्तै ताजा र सत्य समाचारका लागि हामीलाई फलो र सेयर गर्न नबिर्सिनुहोला।